साथी, तिमीलाई थाहा छ, म रिसेन्टली पोखरा गएको थिएँ। थाहा छ त। किन, के भयो र? अब के भन्ने, हलिडेमा इन्जोय गर्न गएको, तर बस्ने ठाउँमा राम्रो एक्सपिरियन्स भएन त साथी। ए हो र? त्यसो भए त्यहाँको म्यानेजरलाई एउटा पत्र लेख र सबै कुरा सेयर गर। हो र? यस्तो गर्न मिल्छ र? किन नमिल्नु, मिल्छ मिल्छ, मजाले मिल्छ। तर लेटर लेख्नु कसरी? लेटर लेख्न आउँदैन भने फेसबुकमा Unlocking English Writing page search गर्ने। त्यहाँ अभिषेक सरले इङ्ग्लिस सब्जेक्टको राइटिङ रिलेटेड कन्टेन्ट हालिराख्नुहुन्छ, त्यहाँबाट बुझेर लेख्दा भयो। ए हो र? त्यसो भए म आज यो काम गरिहाल्छु। धन्यवाद मित्र, ल टेक केयर।
स्वागत छ तपाईँको यस भिडियोमा। आज हामी बिजनेस लेटर रिलेटेड एउटा क्वेसन सल्भ गर्नेछौँ। क्वेसन रहेको छ, you went for vacation holiday with your family to Pokhara and stayed in the hotel and resort Namaste Darshan. However, you were not satisfied with their service. Write a letter describing your stay and experience and also provide relevant suggestions. You are Sudeep or Sudipa. यो क्वेसन एउटा बिजनेस लेटरको इक्जाम्पल हो र यसको आन्सर लेख्नुभन्दा अगाडि आन्सर लेख्ने स्ट्रक्चरलाई बुझौँ। ध्यान दिनुहोला, यो लेटर लेख्नको लागि पर्सन टु कम्पनीको स्ट्रक्चर युज गर्नुपर्छ। स्ट्रक्चर रहेको छ sender's address, sender's contact number or email ID, त्यसपछि date, after that the manager, किनकि यहाँ हामीले होटलको म्यानेजरलाई लेख्दैछौँ। अरूलाई लेख्नुहुन्छ भने उहाँको डेजिग्नेसन लेख्दा भयो। रिसिभर्स कम्पनी नेम, यहाँ होटल नेम आउँछ, होटलको एड्रेस, त्यसपछि सब्जेक्ट लेख्नुपर्छ र त्यसपछि स्यालुटेसन, बडी प्याराग्राफ एन्ड लास्टमा closing words and sender's name. यो लेटर सुदीप और सुदीपा भएर लेख्ने कुरा क्वेसनमा दिएको छ, त्यही भएर सेन्डर्स नेममा दुईटामा एउटा नेम युज गरेर लेख्नुपर्ने हुन्छ। अब बडी प्याराग्राफको सब स्ट्रक्चरलाई पनि राम्ररी हेरौँ र बुझौँ। बडी प्याराग्राफलाई चारवटा पार्टमा डिभाइड गरिएको छ। फर्स्ट पार्टमा आफ्नो डिटेल्स एन्ड स्टे गरेको कुरालाई बताउँदै यो लेटर किन लेख्दै हुनुहुन्छ त्यसलाई लेख्ने हो। सेकेन्ड पार्टमा जुन च्यालेन्ज र प्रब्लम तपाईँहरूले फेस गर्नुभएको थियो होटलमा स्टे गर्दाखेरि त्यसलाई एक्सप्लेन गर्ने हो। थर्ड पार्टमा सम सजेसन्स एन्ड एडभाइस दिने कुरालाई लेख्ने हो र फोर्थ पार्टमा फिडब्याकको लागि पोजिटिभली लिने कुरालाई बताउने हो। I hope now you can easily build your letter. ल अब कम्प्लिट आन्सर पनि हेरौँ र भिडियो मन परेको छ भने फलो गर्न नबिर्सिनुहोला। I will definitely create more videos and get motivated.